नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ एक ग्यास टेक्निकल स्टक एनालाइसिस युट्युब च्यानलमा। साथीहरू, यो च्यानलमा साथीहरूलाई नेप्से इन्डेक्स तथा स्टक सम्बन्धी एनालाइसिस तथा स्टक फन्डामेन्टल सम्बन्धी भिडियो प्रस्तुत गर्ने हुँदा यो च्यानललाई सब्सक्राइब गरेर साथ दिनु। हजुरहरूलाई भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आज पनि नेप्सेमा चाहिँ खासै सुधार भएको छैन। घट्ने क्रम चाहिँ 2600 भन्दा मुनि आएर पनि माथि नै गएको अवस्था छ। 2600 भन्दा माथि नै गएर चाहिँ रोकिएको अवस्था छ। साथीहरू, हजुरहरूलाई म नेपाल धितोपत्र बोर्डकोले चाहिँ प्रकाशित गरेको एउटा सूचना हजुरहरूलाई देखाउन चाहन्छु। यसमा लेखिएको छ, धितोपत्र बजार सुधार र लगानीकर्ता हित संरक्षण एवं समाधान सम्बन्धमा नेपाल धितोपत्र बोर्डको विज्ञप्ति भनेर चाहिँ विज्ञप्ति जारी गरिएको छ। यो जारी भएको थियो 2083 3/25मा। यसमा भनिएको छ, नेपालको धितोपत्र बजारमा हाल देखा परेका समस्या र लगानीकर्ताको गुनासोप्रति बोर्डको गम्भीर ध्यानाकर्षण भएको छ। बजारमा देखिएका समस्याहरूको समाधान र लगानीकर्ताको हक हित संरक्षणका लागि यस बोर्डले गम्भीर रूपमा गृहकार्य गरी आगामी सातासम्ममा समयबद्ध कार्ययोजना सहित विस्तृत रूपमा पुँजी बजार विकास मार्गचित्र सार्वजनिक गरी तत्कालै कार्यान्वयनमा लगिने बेहोरा जानकारी गर्दछौँ। बोर्डबाट अनुमति पत्र प्राप्त धितोपत्र व्यवसायी लगायत सम्बद्ध संस्थाहरूलाई बोर्डबाट मार्जिन कारोबारको प्रभावकारी कार्यान्वयन लगायत बजार सम्बन्धी विषयहरूमा सम्बन्धमा दिएका निर्देशन अनुसारका काम कारबाहीहरू तोकिएको समयमा सम्पादन गराउन तथा थप स्वस्थ, सुरक्षित एवं प्रभावकारी पुँजी बजारको वातावरण बनाउँदै धितोपत्रको सार्वजनिक निष्कासन प्रक्रिया र नियमन व्यवस्थालाई अझ व्यवस्थित गर्न विद्यमान धितोपत्र सम्बन्धी ऐन, धितोपत्र दर्ता तथा निष्कासन नियमावली लगायतका अन्य नियमावलीहरू तथा सूचीकृत सङ्गठित संस्थाहरूको संस्थागत सुशासन सम्बन्धी निर्देशनका लगायत अन्य कानुनी व्यवस्थाहरूमा समसामयिक पुनरावलोकन गर्ने कार्य प्रारम्भ भइसकेको छ भनेर चाहिँ यसमा धेरै कुरा लेखिएको छ। यो पुरा हेर्नुहोला, हजुरहरूले मनन गर्नुहोला, छलफल गर्नु।